कोठीको इतिहास भनेको हाम्रो चाहिँ अब गणेश कुमार महादेव र पार्वती भनौँ जात्रा हुन्छ, चैतको जात्रा हुन्छ, इतिहास भनेको जात्राको कुरा आउँछ होइन। तर चाहिँ यो हाम्रो महादेवको मन्दिरको कुरा गर्नु पर्दाखेरि यो विक्रम सम्वत 1610 टाका राजा विष्णु सिंह भन्नेले चाहिँ प्यागोडा शैलीमा मन्दिर बनाएको रहेछ। त्यसपछि आएर 90 सालको भूकम्पपछि त्यो प्यागोडा शैलीको मन्दिर भत्किएर यो गुम्बजको शैलीमा चाहिँ बनेर आएको रहेछ। यो गुम्बजको शैलीको मन्दिर पनि अब हाल 72 सालको भूकम्पबाट चाहिँ केही क्षति भएर चाहिँ फेरि त्यही पुरातत्व अनुसार चाहिँ अब डिपिआर तयार गरेर पुरानै शैली प्यागोडा शैलीमा चाहिँ बनाउन चाहिँ अहिले चाहिँ परिवर्तन भइरहेको छ। डिपिआर तयार गर्न चाहिँ नगरपालिकाबाट पनि बजेट राख्नुभयो। नगरपालिकाबाट अहिले चाहिँ 2 करोड रुपियाँ छुटिरहेको छ यो बनाउनुको लागि। यसको केही अब जो अब कोष खडा गर्नुपर्छ भने हामीले यो गएको वर्ष कार्तिक 13 गतेदेखि 6 गतेदेखि 13 गतेसम्म सप्ताह ज्ञान महायज्ञ आध्यात्मिक महोत्सव पनि लगायो। त्यसबाट केही खर्च जुटेको छ हामीलाई यो मन्दिरको लागि 2 करोड चान्चन जुटेको छ, सम्पूर्ण खर्च गरेर। त्यसले यो मन्दिरको लागि चाहिँ अब हामी चाहिँ 75 सालदेखि उहाँहरूसँग चाहिँ होइन अनुरोध गरिरहेको यो मन्दिर बनाउनु पर्छ। उहाँहरूले चाहिँ यो 2 वर्ष अगाडि चाहिँ 50 लाख रुपियाँ छुट्याएको पनि रहेको छ। तर चाहिँ धेरै ठाउँमा मन्दिर बनाउनु पर्ने भएको हुनाले चाहिँ हामीले यो तत्काल चाहिँ 5, 7, 7 वर्ष बनाउन सकिँदैन, पैसा जोड तोड गर्न सकिँदैन भन्ने कुरा भइसकेपछि हामी आफै लागेर पुरा नगरपालिकासँग अनुरोध गरेपछि उहाँले नगरपालिकाबाट चाहिँ पैसा सुन्ने कुरा भयो। त्यसपछि हामी चाहिँ केही पैसा यहाँ सर्वसाधारणबाट पनि जुटाउँछौँ भन्ने हिसाबले हामी नगरपालिकाबाट चाहिँ यो डिपिआर सकेपछि 4-5 वटा पत्राचार गरेको पनि छु होइन। त्यो पत्राचारबाट उहाँहरू चाहिँ विज्ञ अनुसार विज्ञहरू चाहिँ राखेर चाहिँ यो केही अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ अब तपाईँहरू 2 तल्ला भयो कि 3 तल्ला भयो यकिन गर्नु चाहिँ उहाँले चाहिँ कठिनाइ भइरहेछ। भनेपछि हामी चाहिँ अब पहिला 1 तल्ला बनाउँछौँ, त्यसपछि तपाईँहरू अध्ययन गरिराख्नुहोस्, त्यसपछि 2 तल्ला भए पनि गराउँछ, हामी 3 तल्ला भए पनि त्यही अनुसार कुरा भइरहेको छ। पुरानो शैलीमा बनाउनु भने उहाँहरूको भनाइअनुसार हामी गर्न तयार छौँ हामी। अरे हामीसँग नभएको कुरा हो त्यो राजा महेन्द्रको पालामा चाहिँ यो गुम्बज शैलीमा बनाएको जस्तो भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको छ। सबैभन्दा पुरानो वंशावली भनेको सबैभन्दा पुरानो भूपाल राज वंशावली हो। त्यो भूपाल राज वंशावलीमा उल्लेख गरे अनुसार चाहिँ पशुपतिनाथभन्दा पहिला प्रारम्भ भएको भन्ने कुरा उल्लेख गरिएको छ। लिच्छवीकालीन शिलालेखहरू छन्, यहाँ हाम्रो चाहिँ मन्दिरभित्रै छ लिच्छवीकालीन शिलालेखहरू। पढेको भन्दा त्यो यहाँ लिच्छवीकालीन शिलालेख हाम्रो पुरातत्व विभागसँगै सुरक्षित छ, त्यही छ होइन। त्यसको चाहिँ हाम्रो चाहिँ किताबमा चाहिँ लेखिरहेको छ, त्यसमा चाहिँ पूर्ण रूपमा मलाई चाहिँ परिचय दिएको। यो मन्दिर चाहिँ अब बन्छ होइन। नगरपालिकाबाट चाहिँ अस्ति भर्खर हामीले चाहिँ यो क्षमा पूजा गरे। हाम्रो नगर प्रमुख चिरिबाबु महर्जनज्यूले चाहिँ जति यहाँ निर्माण कार्य सम्पन्न नहुन्जेल जति चाहिन्छ पैसा उहाँबाट चाहिँ बजेट निकासा गर्ने कुरा चाहिँ गरेर जानुभएको छ। हामी त्यसमा विश्वस्त छौँ। त्यो बाहिर ढोकाहरूको काम र माथि देउता मूर्तिको काम भइरहेछ होइन। हाम्रो टार्गेट भनेको 2.5 वर्ष 3 वर्षभित्र नपुग्दैमा यो सिद्ध्याउने हाम्रो चाहिँ टार्गेट छ। अहिले व्यवस्थित रूपमा बार घेरेर राखेको छु। मूर्ति त्यहीँ हुन्छ, जता जहाँको त्यहीँ हुन्छ होइन, त्यही हुन्छ, दैनिक हुन्छ पनि, अब भौरीजनले पनि दर्शन गर्न सक्नुहुन्छ। जात्रा भनेको हाम्रो चाहिँ चलिरहेको छ। नियमित।